ल अरिङ्गाल खाइयो त?
अलिअलि खाने
पर्खानी पर्दाखेरि बाँस दिएको थियो, सफा भएको त बाँसै घरट हलिन्छ। यो मासु डरायो क्या। म त प्यारालाइसै भएर खुट्टै।
ल जाम जाम जाम। अरिङ्गालले चाहिँ खर्च निकाल्यो भनौँ। अरिङ्गाल पोल्न जाँदाखेरि चाहिँ लड्यो होइन, तनाव भयो। सो हेलो साथीहरू, गुड मर्निङ है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ रातभरि चाहिँ आज बेलुका गएको राति चाहिँ एकदमै पानी परिरहेको थियो, त्यसकारण पनि अहिले चाहिँ म खोला हेर्न आएको। सधैँ माछा मार्ने खोला चाहिँ आज एकदमै ठुलो भएर आएको रहेछ कि होइन। र मेरो पछाडि चाहिँ तिलबारी पनि छ, एकदमै तिलको फुल खेलिरहेको छ र तिलको फुलमा चाहिँ मौरीहरू पनि यसरी देख्न सक्नुहुन्छ। मौरी पनि पुरै फुल खेल्न लागिरहेको छ है। यसरी फुलहरू खेलिरहनु भएको छ मौरीहरू पनि। यो फुलको चाहिँ रस चुसेर चाहिँ अनि आफ्नो घारमा लगाएर चाहिँ यो मह बनाउनुहुन्छ मौरीहरूले पनि। त्यही हो, रातभरि चाहिँ एकदमै ठुलो न ठुलो पानी परिरहेको थियो, त्यही भएर चाहिँ अहिले चाहिँ मैले सधैँ माछा मार्ने खोला चाहिँ एकदमै ठुलो आइरहेको रहेछ। त्यही खोला हेर्न चाहिँ म बिहानै घरबाट यसो आएको। बिहान चाहिँ के भन्नु, 10 बजिसक्यो अहिले चाहिँ। र हामी चाहिँ हिजो राति चाहिँ नि बेलुकातिरै हो, बेलुकातिरकै कुरा हो, अरिङ्गाल पोल्नलाई भनेर घरबाट निक्लेर अरिङ्गाल पोल्नलाई गएको थियौँ। र एक्कासी हावाहुरी चल्यो, चट्टान सट्टान पर्न थाल्यो र अनि पानी पनि ठुलो वर्षा हुन थाल्यो। त्यसकारण चाहिँ हामीले चाहिँ अरिङ्गाल चाहिँ पोल्न सकेनौँ है। म थोरै क्लिप पनि राखिदिनेछु अरिङ्गालको, त्यो हेर्नु होला। र फर्किने बेला चाहिँ एकदमै गाह्रो पऱ्यो हामीलाई चाहिँ। हामी धेरै माथि डाँडामा गएको थियौँ है। फर्किने बेला चाहिँ यस्तो गाह्रो भयो है, तल पुरै अफ रोड छ, अनि त्यसपछि चिप्लो भएर बाटो चाहिँ एकदमै चिप्लो भएर चाहिँ अनि हामी लड्दै लड्दै आएको थियौँ। सो आज बाइक पनि बनाउन जानुपर्ने छ। आज चाहिँ त्यही हुन्छ होला, दिउँसोतिर बाइक बनाउनु गइन्छ होला है। म त थोरै क्लिप राखिदिन्छु अरिङ्गाल पोल्न गएको, त्यो हेरेर एकछिन इन्जोय गर्नु होला। त्यसपछि फेरि हामी भेट्नेछौँ।
गएर ट्याक्क बाल्ने यो आइज। यो होइन?
उहाँको अरिङ्गाल बल्ल देख्यो यार।
ए।
ठुलो रहेछ त यार।
ठुलो हो कि पछि माउ हिँड्छ हेर त।
जिरे रहेछ, जिरे रहेछ।
हेर्न माउ, माउ।
नबाल कि नबाल, बत्ती मार।
माउ देखिरह।
कालो हो।
अँ, कालो जिरे।
मसुरे हो कि?
ल रेडी हो लाउरे?
पनि योसँग होइन एउटा लाइट भएको?
एकदम रेडी।
नवीन लाइट।
नाकमै टोकिदिन्छ।
ओइ, एकचोटि हेर्ने, त्यसपछि नकराइकन सन्से जाने क्या। फेरि यो।
उयो माउ त निस्किसक्यो बाहिर।
पेट पाले बडीगार्ड हुन्छ नि त। फेरि यहाँ जाने हो।
राज्य हो क्या, राज्य त्यो। 2200
सुकेको चाहिँ हेरी हो, तर धान चाहिँ हेरी यो सानो मात्रै हो, यो ठुलो होइन। यहाँबाट एक स्टेप यहाँसम्म जाने हो, अनि त्यहाँबाट टाँगाले भेट्छ। सर यहाँबाट छिराउने हो, यताबाट छिराउनु पर्छ, फेरि टाउकोमा आउँछ। सर यताबाट अहिले फेरि धेरै पाल्यो भने आउँछ लाइटमा।
ल आगो लगायो केटाहरूले।
बत्ती बाल्देऊ न एकचोटि।
देखिन्छ कि?
बाल्देऊ त।
केटाहरूले चाहिँ आगो लाउन सुरु गरे। ओइ भेटेन, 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 भेटेन। अलिकति माथि छ यार, अझै माथि छ। आगो चाहिँ लगायो केटाहरूले, अझै भेटेकै छैन माथिबाट चाहिँ। ओ अलि माथि हो यार।
माथि माथि यहाँ हो कि माथि? खै गाह्रो पर्छ त्यसो त, निभ्यो क्या? त्यहाँबाट भेट्दै भेटेन अनि। ल अरिङ्गाल खाइयो त
अलिअलि खाने चाहिँ उयो आएको थियो।
हजुर तेल ल्याउने। ल पानीले मित्रुको भइसक्यो है केटाहरू चाहिँ हरेस माने छैन, तेल मागिरहेको अझै बोलिन्छ कि क्या आज साँच्चीकै भनेको कि हरेसै मान्दैन त केटाहरू त। चिसो लागिसक्यो पुरै। ल we are back. Unsuccessful भयो आजको मिसन चाहिँ। ल साथी कतिवटाले टोक्यो भनिदेऊ त।
एउटाले यार
यहाँ टोकिदियो।
तिमीलाई देखाउनु पर्यो होइन।
ल यहाँ टोकेर नवीनलाई चाहिँ तँलाई टोकेन भाइ?
सुई हाल्नु पर्दैन भन्छ एउटा टोकेन। मलाई त टोकेन, खुट्टाभरि लडेर 15-20 वटा हिँड्दा ऊ चुप लाएर बस्छ होइन, चुप लाएर बस्छ भने घ्याउ काटेर घ्याङ हल्लाइदियो।
त्यो जान सकेन अनि घ्यापारेर माइसँग यहाँ टोक्दैन, म त फेरि सिलसिले खेलेर झर्ने, म त तल झरेँ भने खुट्टामा सरल हिँडिरहेको 15-20 वटा क्या।
मेरो माछा यहाँ यसलाई टोक्यो भन्दा त यहाँ टुक भयो।
त्यो
यस्तो नि।
यो चर्कानी पर्दाखेरि यसले बाँस दिएको थियो, सट्ट भएको त मासु घरट हलिन्छ।
उनी नभएको कि
यो मासु डरायो क्या भनेर आफू डरायो।
नहसान भनेको प्यारालाइज हाल्नु भइसक्यो मान्छे।
म त प्यार्लासै भएर खुट्टा यस्तो अड्केको थिएँ, एकै नाच बजाउँदा कहिले होला र फेरि होला टेन्सन आफूलाई।
ल आजको शिकार चाहिँ अनसक्सेसफुल भयो है।
म चर्कानी पर्दा डरले कि हतार हतार झर्ने भएको अड्केर फेरि यतातिर घाचार घुचुर भएर आयो, कट्टो अड्किदियो फेरि कस्तो डरले टेन्सन। फेरि उयो कहाँबाट झर्ने हो कि छिटो बोल्दै बोल्दै नि फेरि औडा रहेछ भने सुर्तो चढाउनु पर्छ, सातो बजी लौडिहाल्यो, दोहोरो पनि पर्छ कि हाल्नु हतार हतार झरेको कट्टु अड्किदियो फेरि यस्तो मान्छे भनेको कि।
अगाडि झर्छ।
हामी के भएको बिले दाइ?
ए पानी परेर मासमा केरा पात ओढेर बस्यो, राको लाको गोला माथि मान्छे तल।
राको नपुगे आयो क्या, फेरि निप्दिएर आएको झन् के अरे गोलामा लगाएको भए आधा कल्चो हुन्थ्यो।
मान्छे ठ्याक्क अड्काएर अनि माथि चढ्न लगाएको, आएको झ्याप्पै निप्दिहाल्यो क्या।
हुन्छ नि। ल ल नेक्स्ट टाइम। ल जाम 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 जाम।
खै चलाउनु मासले।
ल जाम जाम जाम। हाम्रो नवीन आइसक्यो है, हिजो अरिङ्गाले टोकिदिएको नवीनलाई। खै सुन्ने कि सुन्ने छैन?
देखेन होला कपाल
ए अलिअलि रातो भएर रहेछ। ल गाइस हामी चाहिँ खानासाना खाएर अब हेरिहाल्नु भयो होला हिजो अरिङ्गाल के अरे पोल्न जाँदाखेरि कतिको बिजोग भएको थियो भनेर। र बाइक पनि है यस्तो पुरै बाङ्गे कचक्कै यतापट्टि आयो यो लेगाडाहरू चाहिँ। अनि लाइटको हालत पनि देख्न सक्नुहुन्छ यस्तो भयो। यसो अब हामी चाहिँ नयाँ पुलतिर जान्छौँ, बाइक मर्मत गर्छौँ। नवीन र म चाहिँ यहाँबाट जान्छौँ भने लाउरे चाहिँ उता हामीलाई बिरुवाटारको चोकमा कुरिरहेछ। हामी चाहिँ अब उतै गएर बिस्तारै बिस्तारै बाटोतिर देखाऊँ न च्याङ्लिङको बाटो कस्तो हो भनेर पनि देखाउँछ आज। अब उतै गएर भेट्नु पर्ने हुन्छ। घरबाट निक्लिँदैछौँ सर। चाबी लाउने ढोका खुल्ले। यस्तो साँघुरो छ यताको बाटो चाहिँ, यहाँबाट माथि चाहिँ राम्रै छ बाटो, नयाँ नयाँ ढलान छ।
त्यसपछि तल तल झन् कस्तो बाटो यार।
तल झन् अप्ठ्यारो है।
अँ भनेको घारीतिर पो जान खोज्छ बाइक त, कुनै के कुनै घुमे घुमे। भर्खरै घर गयो त अनि। ल यो चाहिँ बिरुवाटार चोक हो, बिरुवाटार चोकमा आइसकेन हामी चाहिँ। अनि त्यो त घर पो गयो। ओइ
ओ के छ तिलक दाइ?
के छ तिलक दाइ?
हेलो, के लाइभमा बस्छ क्या? ना ना ना,
के यहाँ चिलाएको चिला गरे नि।
ल हाम्रो लाउरेको नि उपस्थित भइसक्यो।
ए ल ल, हेलो, के छ केटाकेटीहरू, ठिक छन् नि?
कपाल काट्न जाने नि त अब हामी।
तालु बनाउने होइन कपाल?
मुलेट मुलेट।
नो तालु तालु हाल्ने बेला भएको।
नमुना नमुना कटान।
ल गोर्खा समाप्त भइसकेको छ। अब हामी तनहुँमा प्रवेश गर्दैछौँ। कत्रो आएर त मर्स्याङ्दी पनि यार। प्याउदी खोला पनि कत्रो ठुलो आएको थियो अनि बिहान बिहान प्याउदी खोला हेर्न गएको। ए बाटो त खत्तम। ल नयाँ पुल सैलुन।
नयाँ हो
नयाँ अरे मान्छे नयाँ, कपाल काटेर होला नि के के हो र, नयाँ रहेछ त। तिमीहरू काटा भने त म त्यहाँ धोइधाइ गरेर आउँछु होइन, सन्तोष दाइकोमा गएर आउँछु कि म। निगमलाई फोन हान न एकचोटि। बाइक त ध्वस्तै भयो भनेको। म सन्तोष दाइकोमा गएर आउँछु। बाइक धुनु पर्ने हुन्छ हामी चाहिँ। यो लाइट टाँस्ने हो कि के हो, बोल्दैन क्या तर यो त आउँदै यहाँ। यो लाइट के गयो अनि यो अलिकति तानिदिनु पऱ्यो कि यो भित्र गयो भने अनि धुनु पऱ्यो।
के गरिदिने
खै मिल्छ भने टाँसौँ, बोल्दैन जस्तो लाग्थ्यो यो बोल्न त।
चाबी हाल्नु नि त, बोल्छ कि बोल्दैन?
चेक गरौँ हुन्न भने।
बोल्दैन रहेछ।
निगम राणा मगर पनि उपस्थित भइसक्नु भयो भने खै लाउरे कस्तो काटिस् कपाल?
कपाल काटे नि सिङ्गे हेरे आएको पाले पाए।
ए, नवीनले त मुलेटबाट खतरा काटेछ त है, चट्के भएछ त अहिले।
कतिजना ढल्छ होला यो चाहिँ।
हाम्रो लाउरेको मुलेट पनि हेरिदिउँ न।
त्यसले मिलाएको।
अब पेट्रोल हाल्न जानुपर्ने हुन्छ, हामी चाहिँ पेट्रोल हाल्न जाऊँ, अनि त्यसपछि आएर अनि टक्क फेरि घर जानुपर्ने हुन्छ। केही कामै छैन आज, यत्तिकै डुल्दा डुल्दै जाने हो जिन्दगी। ल हामी चाहिँ अब पेट्रोल हाल्न जानुपर्ने हुन्छ एकछिन। यहाँ भर्खरैसम्म जाम थियो यार, यहाँनिर पहिरो गएको अरे के। त्यहाँ भिसको यत्रो झरेको थियो साँच्चीकै। हेर त नि। पेट्रोलको भाउ चाहिँ 170.50। हेर त नि। ओहो, धुलो। यत्रोबाट ढिस्को झरेर यहाँ चाहिँ जाम परेको भर्खरै। गाडी झरेर जाम पऱ्यो। यत्रोबाट ढिस्को झरेर आएको भनेको माथिबाट कि। ल तनाव भयो है। यहाँ चाहिँ यो अगाडिको कुलर चाहिँ फुटेर, यो पाइप चाहिँ फुटेर चुहिरहेको रहेछ। हिजो चाहिँ लडेर यो लेग गार्ड कुचेको थियो, अनि लेग गार्डले चाहिँ यहाँसम्म चाहिँ भेटेछ। 5 रुपियाँको आम्दानी नभएको बेला पनि 5000को खर्च भयो यहाँनिर चाहिँ। यो लाइट पनि फेरियो होइन, यतापट्टिको लाइट पनि गएको थियो, लाइट पनि फेरियो। त्यही हो, भर्खरै चाहिँ बिरुवाटार पुऱ्यायो साथीहरूलाई। फेरि बिरुवाटार गएर फेरि हेरेको सबै चुहिरहेको रहेछ मोबिल चाहिँ। अलिअलि भने पनि काम चलाउ गरेर गएको थियौँ बिरुवाटारसम्म, फेरि चुहेर चाहिँ फेरि आएको छु। अरिङ्गालले चाहिँ खर्च निकाल्यो भनौँ, अरिङ्गाल पोल्न जाँदाखेरि चाहिँ लड्यो होइन, तनाव भयो। यो फेर्न पर्छ। अनि बल्ल यो रोकिनलाई चाहिँ, त्यसपछि चाहिँ यो रोकिनलाई छोड्छ होला है। गाइस, बनेन यार, बाइक नै बनेन। भयो, म त गाडीमा पो फर्केको अहिले त। बाइक नै बनेन, सामान नै मिलेन है। पुरानो मोडलको भएर चाहिँ नयाँ मोडलको सामान राखिरहेको छु। अब बाइक भएन, गाडीमा फर्किँदैछु म चाहिँ घर। ल, दृश्य चाहिँ देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। धेरै वर्ष गाडीमा चढेको अनुभव चाहिँ एकदम मजा आइरहेको है। अहिले चाहिँ एकतिर तनाव पनि भइरहेको। अब कहिले बन्ने हो बाइक खै थाहा छैन होइन, सामान कहिले बन्ने हो। तनाव पनि भयो, मजा पनि भयो। के गर्नु, यस्तै छ, इन्जोय गरौँ अब गाडीमा।
फाइनली ब्याक टु बिरुवाटार है। जाँदाखेरि चाहिँ बाइकमा गयो, हिरो बनेर आउँदाखेरि चाहिँ गन्द्राङ र गुन्द्रुङ गाडीमा आउनु पऱ्यो है। बाइक बिग्रियो, तनाव भयो। बाइक हुँदा पनि सुख छैन, नहुँदा पनि सुख छैन, त्यस्तै हो जिन्दगी। आज राशिफलै नराम्रो रहेछ कि मेरो, तनाव भयो, पाउँदै पाएन भनेको सामान्य। अब 2-3 दिन ग्यारेजमा बाइक थन्किन्छ, म चाहिँ घरमा थन्किन्छु होला होइन। र त्यही हो, आजको दिन चाहिँ यस्तै भयो। के सोचेको थिएँ जिन्दगीमा भने जस्तै भयो। अब चाहिँ बल खेल्नु पर्छ। हामी चाहिँ बिरुवाटारको चौरमा आइसक्यौँ होइन, केटाहरू पनि बल खेल्नलाई रेडी भइसक्यो। अब के गर्ने, जिन्दगीमा काम छैन, अब बल खेल्ने, हल्लिने, बस्ने, त्यही भइरह। ल आज चाहिँ यहीँसम्म हुन्छ होइन हाम्रो इन्डिङ चाहिँ। त्यही हो, यति नै भयो आज चाहिँ। रमाइलो भएन, जे होस् रमाइलो पनि भयो, रमाइलो पनि भएन। गाडीमा त रमाइलो हुँदो रहेछ यार। ल त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँ इन्ड गरिदिउँ होइन। अब आउने दिनमा फेरि पनि अर्को भिडियो हाल्ने नै छु, हरेस मान्ने छैन अझै भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। ल see you guys on next vlog. आजको लागि चाहिँ बाई बाई।